आउनुपर्छ यो सब खाली गरेर यहाँबाट तल दौडिकन आउनुपर्ने हुन्छ। हामी चाहिँ बिरामी चाहिँ भइन्छ 100%, तर चित्रुकी परेछ, सिङ्गल कपडा लगाएको छ, सब भिजेको छ। उहाँहरू कोरे मगर
नयाँ भएन।
नै जुन त्यो चाहिँ मेन हाइवे पोखरा टु काठमाडौँ के अरे मुस्ताङ छिरेको बिचमा छिरेको अनि तल फुटेको, अनि यहाँ चाहिँ उसको भित्रमा हुनुहुन्छ होला सायद सम्भावना, हामीले खोलेर हेरेको छैन। अनि बोल्नु हुन्न के खैनी खाएको ए हिउँ हेर न, हिउँ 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 कस्तो बबाल हिउँ, सब हिउँ पहिरो। जहाँ अस्ति गएको यो सबै हिउँ पहिरो हो। अनि त्यहाँ तल त्यहाँ देखिराख्नु भएको छ नि
साङफुक छु गुम्बा।
किन हिँडेको?
किन हिँडेको भन्दाखेरि हामी यहाँ माथि यहाँ देउता छन् अरे, त्यो देउता यहाँ देउता छन् अरे, त्यो देउता।
फुलकाटा जन्मेको मान्छे कहाँ छ भन्ने हो मलाई त्यही हेर्नु मन लाग्छ।
त्यो अहिले भित्र गयो त नि।
त्यही हो।
रवि युट्युबमा कसैको भिडियो देखेको छैन क्या मैले यो ठाउँमा आएर। मैले तपाईँ तपाईँले यहाँ आएर कसैको युट्युब भ्लग देख्नु भएको छ अहिलेसम्म?
होइन।
यो ठाउँमा यहाँ आएको क्या मैले एउटा चिज देखाइदिएँ है। यहाँ टक्क लगाएर देख्नुभयो यो के हो? यो चाहिँ भिर मौरी, अनि यहाँ माथि पनि भिर मौरी, दुई ठाउँमा भिर मौरी छ। Welcome अनि नमस्ते सबैजनाले, मेरो प्यारो प्यारो दाजुभाइ तथा दिदीबहिनीहरू, सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि सो आज म चाहिँ यहाँ नाउरीकोटबाट गाडी यहाँ डाँडामा लिएर यहाँ पूजा छ। अनि यहाँ पूजाबाट म चाहिँ यो डाँडामा त्यहाँ जाँदैछु है। हामी चाहिँ यहाँ तल खोला झरेर अनि त्यहाँ हो यहाँ पुग्ने प्लानमा चाहिँ हाम्रो चाहिँ यो झरनामा। अनि यहाँबाट चाहिँ अब हामी ओह्रालो झर्दैछौँ। अरू चाहिँ त्यहाँ तल गइसक्नु भएको छ भने अब अगाडि अगाडि लिम्बू। अनि यहाँबाट हामी जाँदैछौँ ओह्रालो झर्दै। पुरा हिले हिल्याएर चाहिँ बाटो पनि यार जुगा पनि पाउँछ कि जस्तो छ। सो म चाहिँ आज अलिक पातलो पातलो कपडा लगाएर आएको छु, किनभने हिँड्नुपर्छ भनेर गर्मी हुन्छ भनेर पनि हो। यस्तो हिले हिल्या छ। म यताबाट छोटो बाटो जान्छु, उनीहरू त दौडिसक्यो लिम्बू त्यहाँ पुग्न सक्नु भएको छ। लिम्बू र दम्बर अगाडि अगाडि, त्यहाँबाट मगर पछि पछि भिडियो बनाउँदै हाकिम साहब अलिक पछि जानुभएको छ। म चाहिँ खासै हिँड्न पनि अलिक गाह्रो हुन्छ नि त। अब झर्दैछु। अब हामी चाहिँ यहाँबाट अनि उता भाइ कहाँ कहाँ जाँदैछौँ। त्यो ठाउँमा चाहिँ गुरु खै के बसेको भन्नुहुन्छ क्या यहाँको स्थानीयहरूले होइन, त्यहीँ जाँदैछौँ। टक्क यहाँ अस्ति जहाँ यो चाहिँ हिउँ पहिरो गएको ठाउँ हो, हामी चाहिँ यहाँ आइपुगेछौँ। अनि धेरै तल झरेछौँ, त्यो हरियाली भएको छ है मुस्ताङमा पनि। यो चाहिँ सबै माथि धौलागिरी आइसफलबाट आएको हिउँ पहिरो है यो। आमामा हेर्नु त्यत्रो ढङ्ग छ त्यति। ओ मगर सर ठिक छ। अनि त्यहाँ चाहिँ ढङ्ग पऱ्यो, ढङ्ग छ नि त सबै। अनि हामी चाहिँ अब यो उकालो काटेर धेरै माथि जानुपर्ने हुन्छ त्यहाँ। हामी यहाँ तल आइसकेको छौँ। यता चाहिँ भुर्चुङ ताल पर्छ भने त्योभन्दा उतापट्टि सेकुङ ताल पर्छ। अनि यहाँ टोलीहरू चाहिँ उभिरहेको छन्। अनि त्यहाँ मान्छेहरू उता उति हुनुहुन्छ हाकिम सर। अनि म चाहिँ यहाँ आउँदैछु। यस रमाइलो छ है यात्रा। अब यहाँ फोटोसोटो सुट हुन लाग्छ। ओए खतरा के हो यो? हस्, हामी चाहिँ यहाँबाट उकालो अब यहाँबाट अलि त्यहाँसम्म जान्छौँ भने त्यहाँबाट त्यो थाप्दै जान्छौँ। यो चाहिँ यो झर्नामा जान्छौँ। यो चाहिँ भित्रभित्रै कहाँबाट आएको छ थाहै छैन यो पानी पुरा भित्रभित्रै अचम्म लाग्दो क्या यहाँतिर झर्ना। उताको चाहिँ त्यो सब हिउँ पहिरो आएको त्यो चाहिँ। अनि यहाँ सानो फुच्चे भाइ उता माथि उहीँ पुगेर आएको जस्तो छ। अनि अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ। जस रमाइलो भएको छ अहिलेको आजको यात्रा हाम्रो। यहाँ चाहिँ यति ठुलो आएको रहेछ खोला। यहाँ पनि काठे पुल रहेछ यहाँ। आमामा, उता लामाहरू माथि खोलामा जारी छ, जारी हुनुहुन्छ। सो यो पनि फर्स्ट टाइम हो, तर म धेरैचोटि आएको छु, तर त्यहाँ माथि पुगेको छैन किनभने मेरो समय हुन्न। तर म हिँडिराख्ने बाटो चाहिँ यो हो फेरि है। हस् हस्, अब हामी चाहिँ यो बाटो हिँडेर जानुपर्ने हुन्छ। काठे पुल ल ए काठे पुलमा म फर्स्ट चढेँ है। यति सफा पानी छ माथि हिमालबाट आएको पानी, आमामा सफा पानी है। के हलिन्छ त यहाँ यो त मोबाइल।
मोबाइल हल्लिएको छ। अनि अब यहाँबाट चाहिँ उखालो लाग्यो। अब सोल्टी मोबाइलको अब एउटा काम सब बिर्स्यो, तर मोबाइल स्ट्यान्ड ल्याउन चाहिँ मैले बिर्सेँ क्या। मोबाइल स्ट्यान्ड ल्याउने बिर्सेँ, त्यही भएर मोबाइल स्ट्यान्ड लिएको भए चाहिँ बवाल हुन्थ्यो, तर यहाँ मोबाइल स्ट्यान्ड लिएन, बोर्ड घाटा लाग्यो। सास बढ्यो क्या, गाह्रो पनि लास्टै गाह्रो भयो। अब यहाँ लगभग लगभग अब नजिक नजिक भन्नाले आधा बाटो पनि अझै आएको छैन, नजिक त के भन्ने धेरै छ। तर यहाँ जुका पनि पाउँछ जस्तो लागेको छ मलाई। ओइ चराको चाहिँ यस्तो यात्रा र आनन्द हुन्छ। उनीहरू त तल अझै पछि छन् दुईजना, जुका पनि पाउँछ जस्तो छ यतातिर। उताको झर्ना ती माथि पानी देखिन, तर तल त्यहाँ झर्ना छ, ती माथि पानी देखेछ छैन नि त। त्यही भएर सो यहाँबाट चाहिँ बाटो पुरै, त्यहाँबाट यता चाहिँ बाटो पुरै यो सिँढी बनाएको रहेछ, ढलान रहेछ।
माथि मिलाएर
ढलान बाटो हो कि यो सिमेन्टीले बनाएको रहेछ। यो बाटो चाहिँ एकदम राम्रो छ। अनि हामी यहाँ गरिब उकालोमा पुग्दैछौँ। रमाइलो यात्रा भएको छ।
हिँड्दैछौँ।
किन हिँडेको?
किन हिँडेको भन्दाखेरि हामी यहाँ माथि यहाँ देउता छन् अरे।
देउता
त्यो देउतालाई
देउता
हामीले आशीर्वाद माग्न जाँदैछौँ।
के अरे सर, के अरे
गुम्बा गुम्बा।
एकदम गाह्रो छ क्या नाम पनि। ती डाँडामा आइपुगेको छौँ। अनि यहाँ अहिले म मात्र पछि छु, अरू सब अगाडि गइसकेको छ, ऊ माथि ती टपमा पुगिसकेका छन् भने। अनि हामी चाहिँ यहाँ लगभग लगभग आइपुगेको छौँ। यो चाहिँ देखिरहनु यो सब हिउँ पहिरो, जहाँ अस्ति गएको यो सबै हिउँ पहिरो हो। अनि त्यहाँ तल त्यहाँ देखिराख्नु भएको छ नि, यो चाहिँ मुनिबाट खोला भएछ, माथिबाट हिउँको चाहिँ ऊ हो क्या यो बाटो। अनि मुनिबाट खोला बगेको छ क्या होइन। अनि यहाँबाट चाहिँ अनि यो चाहिँ सब हिउँ पहिरो हिउँ आएको थियो यहाँ माथि धौलागिरी आइस क्याम्पबाट, धौलागिरीबाट। अनि यहाँ चाहिँ भित्रभित्रै उता माथिबाट खोला आएको छ। अब यहाँ लगभग लगभग आइपुग्न पुग्न आँट्यौँ हामी चाहिँ। ऊ त्यो पारि त्यो डाँडाबाट आएको पारिको, त्यहाँबाट आएको नाउरीकोटबाट आउनु चाहिँ त्यहाँबाट आउने हो, जुन त्यो चाहिँ मेन हाइवे पोखरा त्यो काठमाडौँ के अरे मुस्ताङ आउने हाइवे कोरोला। अनि उता नाउरीकोट घुम्दै घुम्दै दयाहाङ राईको फिल्म सुटिङ भएको ठाउँबाट घुम्दै घुम्दै अहिले चाहिँ हामी यहाँ चाहिँ गर्मी भएको छ मलाई अलिअलि। अनि सब दौडेर अगाडि गएको छ, म चाहिँ अलि हिँड्न सक्दैन, अलि ज्यान भट्टाम भयो होला। सो त्यही भएर जकेट यहाँ कम्मरमा यसरी बाहिर हिँडेको छ उहाँ। चिसो हावा चल्यो यार अहिले चाहिँ, आनन्द, यति हावा चल्यो हुन्थ्यो पसिनाले हो नि त। हामी आइपुग्यो माथि हो त, क्या बबाल ठाउँ छ यार, आमामा झर्ना हेर्नु त माथि। Oh my god, oh my god, आइपुग्यो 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 आइपुग्यो। कसै गाह्रो भयो, ढोकाउनुपर्छ क्या। सो बबाल माथि हेर्नु त हिउँ, हिउँ हेर न, हिउँ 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 कस्तो बबाल हिउँ। वेट बबाल तरिकाले हिउँ छ यहाँ माथि यस्तो छ है। अनि यहाँ मान्दा माथि यस्तो झिलिमिली, यता खोला छ। यो खोला चाहिँ यही माथिबाट यहीँबाट निस्केको यो पानी सब यहीँबाट मात्र निस्केको है, यो पानी माथि देखेको छैन। अनि हामी यहाँबाट चाहिँ अब माथि जान्छौँ। देश रमाइलो भएको छ। कस्तो भयो यात्रा? बोल्नु हुन्न के खैनी खाएको? ए माथि माथि कोरे उहाँहरू कोरे, उहाँहरू कोरे मगर
यस्तो देखाउनु यस्तो
नयाँ भएन।
नयाँ बोयफ्रेन्ड। उहाँ चाहिँ पुरानो, उहाँ नयाँ बोयफ्रेन्ड। पुरानो यहीँबाट त्यो खिचडी आज यहाँ जकेटहरू चाहिँ यहाँ छोडेको छौँ। अब यहाँबाट चाहिँ हामी उखान लाग्यौँ। अनि अब माथि बुढो पाखाहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ यो चाहिँ यस्तो टक्क बबाल दामी गराएको छ होइन तमर सर। अनि अरू टोलीहरू माथि पुगेछन् हेर्दाखेरि, तर धेरै टाढो अलिक छिटो आइपुग्यो। ए
बाटो अच्छा छ अनि
हाम्रो सुरेन्द्र बुवामा आउनु भएको छ त नि। अनि यहाँबाट माथि पुग्छौँ। मार्फाली टोलीहरू यिनीहरू, अनि थकालीहरूको टोली। बुवा नमस्ते, कहिले बिहान आउनुभएको?
बिहान आयो गाउँ सबै थाहा भएन, गाउँमा चाहिँ रमाइलो हुने फेरि।
ए ए यहाँ चाहिँ यस्तो ठाउँमा यत्तिको चाहिँ गरेको है। हेर्नु त्यहाँ आमामा पानी हेर्नु त्यहाँ, ओइ यहाँ घाटा लाग्यो कि स्थान नलिएर मोबाइल यार, यस्तो गाडीमै भएको स्थान पनि बोक्न
कहाँ यहाँ आउने भन्ने कुरा थियो त नि। अनि
हो हुन त त्यही पनि सधैँ बोकेको मैले, फेरि के भएको आज नपुगेको। कति मान्छे आएको आमामा,
कमलको फुलबाट जन्मेको मान्छे कहाँ छ भन्ने हो मलाई त्यही हेर्नु मन लाग्छ क्या।
त्यो अहिले भित्र गयो त नि।
त्यही हो।
अँ कमलको फुलले जन्म्यो के। यहाँ म त्यहाँ ठ्याक्कै बिचमा चाहिँ भिडियो बनाउन पाइनँ, अलि थकाइ लागेको थियो र यहाँ देखेर यताबाट माथि जाने यो पानी चाहिँ यहीँ भित्रबाट उम्रेको हुन सक्ने सम्भावना धेरै छ, किनभने माथि त्यहाँ झर्ना छ, त्यसको भित्रभित्र जानुपर्ने हुन्छ हामी। त्यो त बबाल ठाउँ छ होइन है। ओए यस्तो उही माथिबाट आएको रहेछ यार, त्यो दुईवटा ढुङ्गाको बिचबाट। है आमामामा, हामी जब त्यहाँ पुग्ने भए चाहिँ छ धेरैजनालाई यहाँबाट। यहाँ फोटोसोटो खिच्ने सुट हुँदैछ अहिले टोलीहरूको। अनि अब यहाँबाट अब म लगभग लगभग उकालो हिँडेँ, म अहिले चाहिँ अगाडि आइपुगेँ है, किनभने उनीहरू फोटो खिच्दा भएर म हिँडिसकेँ त्यहाँ। अहिले चाहिँ म त्यहाँ जान्छु, अहिले पछि आएर त्यहाँबाट म एउटा भिडियो सुट गर्छु। अहिले जाउँला, अहिले लिम्बू सर, अहिले जाउँला, अहिले जाउँला के जाने, ल जाऊँ हिँड्नु न त। यहाँ चाहिँ यार एकछिन त्यहाँ मात्र उपयोग हो के, पुरै मेरो पछिको कपडा चुचुकी पऱ्यो यार, यहाँ सब भिज्यो यहाँ। त्यो मगरले गर्दा आयो क्या बुढाले त्यहाँ आफूले पनि भिज्यो, हामीले पनि भिजायो यार। जाम जाम यिनीहरूले गर्दा कति गरौँ भयो यार, कपडा पछिको भाग मात्र यार। साँच्ची त्यो हावा धेरै चलेर हो क्या त्यो उलाएर। सो यहाँ चाहिँ ओ ए कति राम्रो आयो, आमामा बबाल आएको छ यो। पुगेँ म तपाईँलाई एउटा चिज देखाइदिन्छु। यो चाहिँ भिर छ न, भिरमा कसैले के देख्यो? के देखेको छैन। ल म तपाईँलाई एउटा चिज देखाइदिएँ है। यहाँ टक्क लगाएर देख्नुभयो यो के हो? यो चाहिँ भिर मौरी। अनि यहाँ माथि पनि भिर मौरी, दुई ठाउँमा भिर मौरी छ। यहाँ देखिराख्नु भएको छ नि यस्तो ठाउँमा, तर वरपर पुरै पानी चुहेको छ। ओ बुढा भिर मौरी देख्यो? ऊ माथि भित्तामाथि एउटा, यहाँनिर त्यहाँनिर दुईवटा छ है। आमामा मौरी कति धेरै छ यार, तलको ठुलो रहेछ नि माथिभन्दा। गुलाब पनि पो रहेछ त यार। ओए यार ए के छ न गुलाब त्यो भने
गुलाब त छैन बुढा, गुलाब मात्रै हो। गुलाब त छैन भनेको, गुलाब भनेको होइन, गुलाब सुलाब छ भनेको होइन।
ए गुलाब रहेछ यहाँ, रोपे रहेछ यस्तो ठाउँमा है। अब हामी चाहिँ लगभग आइपुग्यौँ। यहाँ टोइलेट पनि रहेछ, यहाँ चाहिँ गेट रहेछ यी है। यहाँबाट उता चाहिँ यस्तो छ है, यो पानीहरू चाहिँ पुरै आमामामा हेर्नु त यहाँबाट सिधै तल कहाँ कहाँ झर्ना, राइट माथि हिमाल अनि हिउँ सेती थियो। अहिले चाहिँ होइन, यहाँ गेट लगायो, गेट लगाइदिनु है कृपया, यहाँ गेट बन्द गरिदिनु होला, धन्यवाद। Please close the they go TH the gate, thank you. हो यहाँ यस्तो ठाउँ छ, तर यहाँ यस्तो राम्रोसँग गार्डन बनाएको छ हेर्नु त, यहाँ फ्लावरहरू होइन यस्तो राम्रो तरिकाले यस्तो यस्तो माथि कहाँ झर्नाको काखमा आएर पनि यहाँ कति मान्छेहरू आएको छैन। मैले अहिलेसम्म यो ठाउँको युट्युबमा कसैको भिडियो देखेको छैन कि मैले यो ठाउँमा आएर। मैले तपाईँले यहाँ आएर कसैको युट्युब भ्लग देख्नु भएको छ अहिलेसम्म यो ठाउँमा यहाँ आएको के?
होइन। फर्स्ट टाइम अब यो
अब यहाँ अहिलेसम्म कति मान्छे आएको छ तर कसैले भ्लग बनाएको छैन नि त। मैले देख्नु पनि देखेको छैन फेरि यो ठाउँमा यस्तो उ छ भनेर मैले पनि देखेको थिइनँ है। फेरि तलबाट चाहिँ देखेको थिएँ मैले यो ठाउँमा यहाँ यस्तो छ भनेर, तल त्यहाँ हाइवेबाट चाहिँ हेरेको हो, तर मैले यहाँको भ्लग चाहिँ कसैको पनि देखेको छैन थिएँ। ए यहाँबाट तल को आउँछ नि फेरि अर्को एकजना थप्दै रहेछ त्यहाँ। ए यहाँ घन्टी छ। जय रवि, रवि फुत्लै फेरि रविको घन्टी हेर्नु त यहाँ पनि आहा यति यस्तो ठाउँमा उयो सिसी क्यामेरा रहेछ यहाँ त यार। हो सिसी क्यामेरा रहेछ नि, my God CC camera. ए मान्छे टन्नै रहेछ यार यहाँ त। ए यहाँबाट जुत्ता चप्पल लग्न नपाउँदो रहेछ नि त,
कहाँबाट जाने अब?
पारी सिसी क्यामेरा रहेछ। यहाँ अर्को चप्पल लाएर जानुपर्ने रहेछ यहाँ आफ्नो जुत्ता राखेर। यिनी चप्पलहरू तपाईँ जति लबरको बेल्ट त यहाँ खोलेर फाल्नुपर्ने रहेछ यहीँ। जुन तपाईँहरूले लबरको के लाउनु भएको छ भने टोपी, लबरको बेल्ट यहाँ कति साइनबोर्डहरू लेखेको छ होला, यता लेखेको रहेछ।
टोपी पनि
यहाँ लबरको सामानहरू लिएर जानु नपाउँदो रहेछ यार, बेल त सेल त यहाँ लेखेर रहेछ क्या, चप्पल जुत्ता खोल्नु होला। यस पवित्र स्थलमा प्रवेश गर्नु अघि आफ्नो सबै चप्पल र जुत्ता खोल्नु होला रे। जुत्ता पनि खोलेर जानु, यहाँ चप्पल सप्पल व्यवस्था रहेछ यहाँ भित्र जानलाई। दाउरा हेर्न कति मजाले मिलाएर राखेको छ।
मोजा पनि मिल्दैन क्या यार।
मजा सब खोलेछ त नि, हेर्नु न त्यो। सो अब हामी चाहिँ यहाँबाट जुत्ता मजा खोल्छौँ। ओ my, के हो यो? ए पानीबाट जाने हो?
अनि त्यत्तिकै पूजा हुन्छ त।
ए बुढा,
फेरि यार त धेरै छ त्यहाँ जाने।
पानीमा जाने हो? लौनुहोस्, म पानीमा जान्छु। तोडारमा आएर लामाज्यूले ध्यान दिँदै हुनुहुन्छ। यहाँ देखिराख्नु, यहाँबाट सिधै तल यस्तो छ है, यहाँ तल यहाँ चाहिँ बाबाले यस्तो सिंह छ यहाँ होइन, यहाँ फोटो सुट हुन्छ। यहाँ चाहिँ माथिभित्र पूजा गर्ने ठाउँ, माथि त्यहाँ माथिभित्र जानुपर्छ गुम्बाभित्र। पानीले नमजाले कुट्यो हामीलाई। यहाँ आउने बेला छाता लिएर आउनुपर्ने रहेछ। यहाँबाट सब पानी छरेर झरेर रहेछ। अनि यहाँ चाहिँ पूजा, यहाँ सोलर सब व्यवस्था रहेछ। यहाँ पहिले पहिरो जान्न कि ठाउँमा होइन, यस्तो व्यवस्थित छ। यहाँभित्र लामा बस्नुहुन्छ एकदम पुरा दलै लामा फोटो रहेछ अरे, दलै लामाको फोटो। अनि यहाँभित्र कहाँ कहाँ उताभित्र अनि भाँडाकुँडा पनि रहेछ यहाँ। अनि यहाँ चाहिँ धुपी सुपी, अनि यता पूजा गर्ने ठाउँ, यहाँ माथि चाहिँ गुम्बा, अनि यहाँ चाहिँ पूजा गर्ने गुरु पेश चाहिँ। अहिले हामी चाहिँ यहाँबाट माथि यहाँ गुफाभित्र जाँदैछौँ। यहाँ भाइहरू पनि आएको छ। यहाँ माथि अच्छी ए चप्पल लगाएको छु नि त मैले, चप्पल लगाएर पानीभित्र छिरिरहेको छ। ल हिँडौँ हिँडौँ हिँडौँ। सो अहिले म चाहिँ यहाँ नाउरीकोट भन्दा बोक्सी खोलाबाट माथि आइपुगेको छु। यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ भगवान् हुनुहुन्छ। यहाँ चाहिँ यहाँ टक्क माथि तल छिरेको, बिचमा छिरेको, अनि तल फुटेको, अनि यहाँ चाहिँ उसको भित्रमा हुनुहुन्छ होला सायद सम्भावना, हामीले खोलेर हेरेको छैन। अनि यहाँबाट धेरै माथि भित्र छ त्यो गुफा चाहिँ। अनि यहाँ तलपट्टि चाहिँ लामाले ध्यान गर्नुहुन्छ हाम्रो लामाज्यूहरूले होइन। अनि यहाँ एक दुईजना बस्नु हुँदो रहेछ। यहाँ चाहिँ पुरै सिसी क्यामेरा छ। अनि यहाँ तपाईँ यहाँ आएर पूजा गर्नु सक्नुहुन्छ होइन। एकदम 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 राम्रो छ यो ठाउँमा चाहिँ, धेरै राम्रो छ यो ठाउँमा।
ए भयो दाजु भयो।
अनि जस सबैजना आउनु होला। अब हामी चाहिँ अब यहाँबाट जान्छौँ है।
ल नमस्कार लास्टमा।
ल हस्त नमस्कार है। यहाँबाट यस्तो झर्नुपर्ने रहेछ। ल त आउनुहोस् त्यस्तै
ल देखाइदिएछु है।
नबोल्नु क्या तपाईँ यहाँ। ल यहाँबाट यस्तो, अनि यता यो पानी झरेर आउनुपर्छ। यो सब पानी झरेर यहाँबाट तल दौडिकन आउनुपर्ने हुन्छ हामी चाहिँ। अनि यहाँ पुरै पानी परेछ।
ल।
जाने बेला नि यत्रो दौडियो यहाँबाट, जाने बेला पनि आउने बेला पनि दौडेर आयो। यहाँ आउने चप्पलको व्यवस्था छ। यहाँ आउनलाई चाहिँ बेल्ट सेल्ट जुत्ता मजा सब खोलेर आउँछ, चप्पल लगाएर आउनुपर्ने हुन्छ। ल अहिले म चाहिँ यहाँभित्र जान्छु। यहाँ चाहिँ कस्तो छ? ए यहाँको पानी होइन क्या तल जाने होइन? हो यहाँबाट यहाँ माथि यतिबाट आयो, अनि यो पानी यहाँ तल गयो, यहीँबाट हरायो कि पानी चाहिँ। ऊ त्यो पानी त्यहाँबाट आयो, त्यहीँबाट तल गयो। ऊ यहाँ अब यहाँ मान्छेले कसरी बाँडेको अरे यो धस। आहा पानी खाने मजा आउँछ यार यो। बिस्तारै यार, चोट लाग्ला है, चप्पल लाउनुपर्छ यार। सब पानी यहाँबाट यहाँभित्र जान्छ तल। यहाँ यस्तो यहाँ उम्रे पानी यहीँबाट गएको छ, यहाँको यहीँ गएको छ। जस रमाइलो छ। तर आज हामी चाहिँ बिरामी चाहिँ भइन्छ 100%। तर चुत्रुकै परेछ, सिङ्गल कपडा लगाएको छ, सब भिजेको छ। अच्छी टाउको दुख्छ क्या, मरिन्छ त्यो ठाउँमा हेर्नु चाहिँ। आहा यहाँबाट जुत्ता चप्पलहरू यहाँ चप्पल छोडेर जानुपर्ने हुन्छ। अहिले म चाहिँ फर्केर यहाँ तल आइसकेको छु। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? यो भ्लग जस्तो लाग्यो तपाईँहरूलाई उस्तै सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला। कुन ठाउँबाट हेर्नुहुन्छ अनि कमेन्ट पनि गर्नु होला र लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यो ठाउँको चाहिँ मैले अझसम्म भिडियो हेरेको छैन थिएँ, आज फर्स्टचोटि म आफै आएँ। देख्नु त मैले त्यहाँ तलबाट धेरैचोटि देखेको थिएँ, तर म यहाँ आएको छैन त अनि त यो ठाउँमा। अनि त्यही भएर आज यहाँ आएर भ्लग बनाएको छु। तपाईँलाई जस्तो लाग्छ उस्तै सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला होइन। Okay, thank you for watching. अनि इङ्ग्लिस बोल्ने भनेको यति छुट्टी इङ्ग्लिस हो होइन। अब हामी चाहिँ त्यहाँ जान्छौँ। अब यो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। जय मुस्ताङ, जय मुक्तिनाथ। अनि लाइक गरेर चाहिँ नबिर्सिनु है।